समाजलाई विभिन्न क्षेत्रबाट कसरी मानवोचित समाज सिर्जना गर्ने र त्यो मानवोचित समाज कहीँ अन्याय नगरेर हुन नदिएर एउटा न्यायपूर्ण समाज, न्यायपूर्ण समाजका लागि कानुनको निर्माण, कानुनको प्रभावकारी कार्यान्वयन, समयानुकूल कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन, त्यसको प्रभावकारी कार्यान्वयनका लागि शिक्षित दक्ष जनशक्ति, निष्ठावान, सत्यप्रति निष्ठावान र त्यसले स्वच्छता सिर्जना गर्दछ सत्यप्रतिको निष्ठाले, त्यस स्वच्छताका साथ। तर जति स्वच्छ भए पनि, जति मन पवित्र भए पनि साधनहरू छैनन्, उपकरणहरू छैनन्, त्यसलाई पत्ता लगाउने कुरा छैन, हाम्रा फरेन्सिक ल्याबहरू प्रभावकारी छैनन्, वेल इक्विप्ड छैनन् र त्यसलाई सञ्चालन गर्ने दक्षता हामीसँग छैन भने हामी त्यसको नतिजा पनि त्यसरी प्रभावकारी ढङ्गले निकाल्न सक्दैनौँ। यस हिसाबले समाजलाई राजनीतिक हिसाबले व्यवस्थित गर्ने, प्रणालीको हिसाबले व्यवस्थित गर्ने, सबैलाई समान अधिकार समान अवसरको हिसाबले र ती अधिकार र अवसरहरूलाई एउटा प्रणाली मार्फत अभिव्यक्त गर्ने र त्यस प्रणालीले सिर्जना गरेका विविध पक्षहरू छन्, विकासका पक्षहरू छन्, यत्तिकै समाज चल्न सक्दैन। फेरि सुव्यवस्थाका पक्षहरू छन्, सुशासनका पक्षहरू छन्। यही सुशासनका पक्षहरूमध्ये एउटा सेक्टरको खास गरी न्याय, अपराध रोकथाम, अपराध अनुसन्धान, अपराधीलाई कानुन बमोजिम कारवाही र दोषीलाई कारवाही र जो पीडित छ उसलाई न्याय दिलाउने कुरा एउटा क्षेत्र हो यो सुशासनको। त यही सुशासनको सन्दर्भमा यस सुशासनको क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, न्यायपूर्ण कसरी बनाउने, अन्याय हुनै नपाओस् भनेर कसरी गर्ने भन्ने कुरामा तपाईँहरू छलफल गरिरहनु भएको छ। र यस तेस्रो राष्ट्रिय गोष्ठी 2082 ले यस सन्दर्भमा धेरै महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। न्याय सुन्दा सजिलो लाग्छ, तर न्याय हरण गर्नेले सोझै मात्रै हरण गर्छ भन्ने छैन। कहीँ कहीँ मात्रै सोझै ढङ्गले न्याय हरण गरेको आवेश उत्तेजनामा र त्यसलाई उसले सोझै प्रकट गरेको देखिन्छ। अन्यथा अपराधी मानसिकता र अपराधिक क्रियाकलापहरू बचावका उपायहरू समेत गर्ने अपराधीहरूले त्यो गर्छ नै। त्यस्तो अवस्थामा क्षमता, दक्षता र साधन स्रोतहरू चाहिन्छ।